अब यसपछि हाम्रो शेरबहादुर देउवाज्यू, अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। महेन्द्र नारायण
पार्टीलाई यस्तो क्रुसियल बेला पनि तपाईँले
छु। हुन त हामी त्यो बेला उहाँ त नेपालमा नै।
म भन्छु, यो पारस्परिक द्वेष छैन, सबैले मनन गरौँ। धन्यवाद। आदरणीय नेपाली काङ्ग्रेसका नेता श्री पुरुषोत्तम बस्नेत
सभापति शेरबहादुर देउवाजी एकरूप भएर रहिरहन सकेको हो। धेरै क्रुसियल 1 गतेदेखि सत्याग्रह सुरु भयो। त्यो सत्याग्रहमा निधिजीले महत्त्वपूर्ण काम चुनाव गराउने भनेको थियो। त्यसैले त्यो संविधान सभाको चुनावलाई निधिजीलाई 2033 सालमा महानता हो। बीपी र गणेश मानजीप्रतिको उहाँको सद्भावना।
दिनु भन्नुभएको हुनाले सर्वप्रथम आदरणीय।
यहाँ कुरा धेरै उठिहाल्यो, नबोली पनि भएन, बोल्नै पऱ्यो मैले अब के गर्ने। हाम्रो पार्टीमा धेरै समस्याहरू आएका छन्। गणेश मानजीले पार्टीमा छैन भनेकै हो, मलाई थाहा छ, थाहा नभए जस्तो गर्नुहुन्छ गणेश मानजीले। सुन्नुहोस् न, सत्य कुरा त्यो हो नि। यस्तै चाहिँ नि भट्टराईले पार्टीमा छैन भनेकै हो, थाहा नभए जस्तो गर्नुहुन्छ, सत्य कुरा हो। पार्टीमा कहाँ झगडा आज झगडा भोलि झगडा हो, तिनवटा बुढाको झगडा आएको हो पार्टीमा। गणेश मानजी कृष्ण भट्टराई तिनवटा झगडा हो। झगडा चाहिँ मुखिया पुग्यो सबै के गर्ने, सत्य कुरा त्यो हो नि। अरू कुरा के भनेदेखिलाई अब कुरा के आयो भनेदेखिलाई यो के अरे अब यो कुरा बोल्न चाहने पार्टी कतिपल्ट भन्यो माओवादी एमाले मिली पार्टी हाल्यो, कसलाई थाहा छ, सबैलाई थाहा छ नि, हो कि होइन? माओवादीलाई तोडेर ल्याएको थिएँ मैले आफ्नो, तर भगाइदिएँ आफ्नो साथीले, के गर्ने? सत्य कुरा त्यो हो नि। माओवादी एमाले मिली हामी हाल्यौँ, माओवादी कहाँ मिल्या भनेर हाल्थ्यौँ। कुरा सत्य कुरा त्यो हो। यहाँ विद्वानहरूले पनि लुले जस्तो गर्छन् र बाह्र यहाँ त क्या त्यसले बुझ्नु पऱ्यो नि, लुले जस्तो गर्ने सत्य कुरा त्यो हो नि। त्यस कारण कुरा के भनेदेखिलाई हाम्रो पार्टीमा झगडा पहिले आएको झगडा हो, मैले ल्याएको झगडा पनि होइन। उसरी उहाँ गणेशबाजीलाई थाहा होला, गिरिजालाई थाहा होला, भट्टराईलाई थाहा होला। भन्छन् के अरे यो गणेश मानसिंह के अरे यो बिपी कोइराला र के अरे त्यो सुबेर के अरे सूर्यबाबु त्यो झगडा परेको छ। कुरा याद अब सुने सबैले बुझ्नु पऱ्यो क्या, कुरा गर्नु पऱ्यो। अब मैले वास्तव यो कुरा भन्ने पक्षमा थिएँ। महेन्द्र नारायणज्यूको बेलामा महेन्द्र नारायणज्यूको विषयमा कुरा गर्दाखेरि यसो कुरा गर्ने कामै थिएन, किनभने सबैले उठाइदिए कुरा। महेन्द्र नारायणको विषयमा बोल्ने कुरा अरू कुरा बोल्ने कुरामा चाहिँ नि या कुरा उठाएपछि मैले भन्न बाध्य हुनु पऱ्यो, माफ गर्नु होला। अरू कुरा के भनेदेखिलाई महेन्द्र नारायणजी उहाँ नन भाइलेन्स, उहाँ चाहिँ अहिंसाको सच्चा मानेमा चाहिँ नि उहाँ भारतमा मैले सुनेअनुसार चाहिँ नि राजाले कु गरेपछि पटना सम्मेलनबाट चाहिँ सुवर्ण शमशेरको अध्यक्षतामा चाहिँ नि क्रान्ति गर्ने निर्णय भएपछि यो हतियार उठाउनुपर्छ भनेपछि उहाँले चाहिँ म चाहिँ नन भाइलेन्समा विश्वास गर्ने हुनाले म चाहिँ विश्वास छैन भनेर उहाँ चाहिँ नि महेन्द्र नारायणजीले छोडेर नेपालभित्र बस्नुभयो। त उहाँ जेल पर्नुभयो, थाहा छ तपाईँहरूलाई? सुन्नुहोस्, उहाँ चाहिँ नि उसको खिलाफमा हतियारधारी आन्दोलन गर्नुपर्छ भन्ने खिलाफमा, हतियार उठाउनुपर्छ भन्ने आन्दोलनको खिलाफमा नेपालभित्र पसेका मान्छे जेल हालिदियो, केमा 20 वर्ष जेल हालिदियो। कसलाई? महेन्द्र नारायणजीले 20 वर्ष पर्नुभयो जेलका। जो जसको खिलाफ के खिलाफमा हुनुहुन्थ्यो उहाँ? हतियारको खिलाफमा। के हो यो? जो मान्छे हतियारमा लडाइँ लड्नुहुन्न, अहिंसात्मक लडाइँ लड्नुपर्छ भन्ने उहाँ त्यो त छिया मान्छेलाई नि 20 वर्ष हालिदियो राजाले महेन्द्र। पछि गएर मुस्किलले चाहिँ त्यहाँबाट चाहिँ यो त सुनिन्छ कि त यो अलिक बढी अन्याय भएछ भनेर त्यहाँबाट बिचमा छोड्यो। म जेलमा आउँदा उहाँसँग भेटेकै हो पहिले, 21 साल जेल बसेँ, उहाँ भेटेँ मैले जेलमा। भन्नु खोजेँ मैले के भने त्यस्तो चाहिँ व्यक्ति जो मान्छे नन भाइलेन्ट मुभमेन्टको लागि लडेको मान्छे, उहाँ पटनाबाट क्रान्ति हात उठाउँछु भन्दाखेरि सुवर्ण शमशेरलाई निर्माण रिहाई गरेर नेपालभित्र पसिया मान्छे चाहिँ विश्वास जस्तो लाग्थ्यो। कसले? राजा ज्ञानेन्द्रले, महेन्द्रले। सुन्नुहोस्, यस्तो अवस्था थियो। यो कुरा सत्य कुरा हो, झुटो कुरा होइन नि। यो भन्नु खोजेको के भने अहिंसा गर्छु भन्दाखेरि नपाउने अहिंसा गरेर हतियार उठाएर विश्वास राख्ने, अहिंसामा विश्वास हाल्छ कसैले? त्यस्तो किसिमको अवस्थाबाट उहाँ लड्या मान्छे हो। म जेलमा हामी सँगै बसेका थियौँ। बिचरा अत्यन्तै कस्तो भनेदेखिलाई ननसेन्स कुरा मन नपराउने एकदम सात्विक मान्छे, अत्यन्त आध्यात्मिक मान्छे पनि त्यो त्यस्तो पनि थियो। त्यो मान्छेको विषयमा आज कुरा उठाउँदाखेरि अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारण चाहिँ कुरा के हो भनेदेखिलाई कति बेला चाहिँ नि अहिंसा नै सबभन्दा बेस्ट, किनभने हिंसात्मक राम्रो कुरा होइन, अहिंसा नै राम्रो कुरा हो। मान्छे काट मार हत्या हिंसाबाट भन्दा पनि चाहिँ शान्तिपूर्ण तरिकाले नै चाहिँ यो प्रजातन्त्रको मूल मर्म र मान्यता हो। शान्तिपूर्ण तरिकाले आफ्नो कुरा राख्न पाउने, जनतालाई भन्न पाउने, त्यसको आधारमा जनताको गर्न पाउने चाहिँ त्यो अधिकार ऊ हो त्यो चाहिँ। तर अझै पनि नेपालमा चाहिँ नि अब यहाँ शान्तिपूर्ण आन्दोलन गर्न दिइरहेको छैन कम्युनिस्ट सरकार चाहिँ। अब यस्तो छ देश यो, जहाँ चाहिँ नि कहाँबाट चाहिँ लडाइँ लड्ने कङ्ग्रेस झन् आएन, कङ्ग्रेस आउने फेरि कम्युनिस्ट आएको छ, भयो भने अचम्म होइन यो। त्यस कारण चाहिँ के छ भनेदेखिलाई यो चाहिँ किसिमको यस्तो अवस्था छ। मलाई अझ पनि के छ भनेदेखिलाई अन्तिम लडाइँ हुन सक्दछ, लडाइँ लड्नुपर्छ, लडाइँ लड्नुपर्ने बाध्यता छ। त्यो हो प्रजातन्त्रका निम्ति। कुनै पनि किसिमको हिंसाबाट मुक्त समाज नेपाललाई स्थापित गराउने, कुनै पनि किसिमको चाहिँ प्रजाको खिलाफमा कसैसँग कुरा नगर्ने र राष्ट्रको खिलाफमा कसैबाट कुरा नगर्ने किसिमको चाहिँ हामीले अगाडि बढ्नुपर्छ। मलाई लाग्छ महेन्द्र निधिजी सच्चा मानेमा राष्ट्रभक्त हुनुहुन्थ्यो, सच्चा माने अहिंसात्मक सच्चा मानेमा गान्धीवादी पनि हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यस कारण चाहिँ गान्धीवादी दर्शनको आज कहिले पनि संसारमा कहिले पनि कुनै पनि बेलामा गान्धीवादी दर्शन हट्दैन, उपाय त छ। तर त्यसको वातावरण बनोस् नबनोस्, हामीले भोलि लड्नुपर्ने दिन आयो भने पनि हामीले गर्नुपर्छ। त्यस मानेमा चाहिँ उहाँको चाहिँ हाम्रो चाहिँ गान्धीवादी नेता नेताजीका विचारहरूबाट हामी प्रेरणा लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मलाई धेरै कुरा यहाँ म त अब यो विषयमा पनि आज रातभरि राजनीतिक कुरा उठाएँ, सरी माफ गर्नु, मैले बोल्ने जवाब दिनै पर्ने भयो, त्यस कारण चाहिँ माफ गर्नु। यति भन्दै उहाँका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।